जोखिम लिन सक्ने मान्छे नै सबैभन्दा उत्कृष्ट र सफल मान्छे बन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। पुरानी साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा कसरी व्यवसाय गरेर मान्छेहरू धनी बने अथवा सफल बने, सफल व्यक्तिहरू अथवा ती व्यवसायी रूपमा धनी बनेका व्यक्तिहरूबाट सिक्न सकिने कुनै पनि कुराहरू हामी सिक्न आतुर रहन्छौँ। जहिले पनि सफलतम जीवन जिउने मान्छेहरूबाट सिक्नै पर्ने 15वटा त्यस्ता लिसनहरू मैले खोजेर ल्याएको छु। आजको यो श्रृङ्खलामा त्यस्ता व्यक्तिहरूबाट कसरी सिक्ने, हैन, त्यस्ता व्यक्तिहरूले कस्तो गरी उनीहरूले सफलता हासिल गरेका थिए, हामी यो कुरा खोज्न जरुरी छ। अधिकांश मान्छेहरूमा कसरी सफल बने, कसरी सक्सेस भए, त्यो कुरा हामी कहिल्यै पनि खोज्दैनौँ। तर खोज अनुसन्धानले के जनाएको छ भने युट्युबमा सबैभन्दा धनी मान्छेहरू को को हुन् भनिसकेपछि खोज्नेहरूको, त्यो हेर्नेहरूको सङ्ख्या मिलियन पुगेको थियो भने धनी बन्ने कसरी भन्ने कुराको जुन टिप्स थियो, त्यो टिप्समा चाहिँ के थियो त भन्दा त्यहाँ हजारै क्रस गरेको थिएन अरे क्या। भन्न खोजेको कुरा के हो भने सफल बनेका व्यक्तिहरूको लिस्ट भन्दा त्यहाँ हेर्नेहरूको भिड चाहिँ हजार लाखौँ थियो, करोडौँ मिलियनै पुगेको थियो भनौँ, होइन। तर सफल बन्ने तरिका अथवा सफलतामा कसरी पुग्ने भन्ने कुराको जुन शीर्षकमा रहेको भिडियो चाहिँ हजार पनि क्रस भएको थिएन भनेर भनेको थियो। हो, हामीले जहिले पनि यही कुरा ख्याल गर्दैनौँ। हामी सबैभन्दा पहिलो कुरा सफलतालाई मात्रै देख्ने गर्छौँ। त्यो सफलता मात्रै देखेर कहिले पनि हुँदैन मित्रहरू। त्योभन्दा मुनिको बेस लेभल कति बलियो छ त्यो कुरा चाहिँ एकदमै थाहा पाउनुपर्छ। हामी सगरमाथाको उचाइ निकै अग्लो छ भन्ने मात्रै हामी सोध्छौँ क्या। हामीले किन सोध्छौँ होला त्यो सगरमाथाको उचाइ मात्रै, कारण के त भन्दा हामी अधिकांश व्यक्तिहरूले, अधिकांश मान्छेहरूले सगरमाथाको उचाइ 8848 मिटर अग्लो छ भन्ने मात्रै सोध्छौँ। तर त्यो मुनिको बेस लेभल, उसलाई माथि उभ्याएको बेस लेभल कति ठुलो छ होला कहिल्यै कल्पना गर्दैनौँ मित्रहरू। त्यसैले मैले आज तपाईँहरूसँग व्यवसायीबाट अथवा कसरी चाहिँ सफल व्यक्तिहरू, जुन सफलतम जीवन जिउन सके त्यस्ता व्यक्तिहरूले के गरेका थिए, यो कुराको कहीँ कहीँ कुराहरू कसले के बोलेका थिए, ती व्यक्तिहरूका कुराहरू मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। सानोबाट सुरु गर्न डराउनु हुँदैन। कसले भने भन्दा ज्याकमा र विनोद चौधरीले भनेका थिए। किन त भन्दा ठुलो सपना सानोबाटै जन्मिन्छ। सत्य कुरा हो नि। हामीले किन टाढा जाने, एउटा चट्ट हेऱ्यो भने आँपको सानो फुलबाट सुरु भएको फल पछि गएर बजारमा मूल्यवान बन्नको लागि ऊ चाहिँ फल्ने गर्छ। किन त भन्दा हामीले देख्ने गर्छौँ नि, मूल्यवान बन्नको लागि के गर्नु पर्छ भन्दा ऊ ठुलो हुन्छ र मूल्यवान हुन्छ क्या। नत्र सानो फल छिया भन्छ हामीमा, त्यो छियाले के त्यहाँ पुर्याउँछ र? पक्कै पुर्याउँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ त भन्दा सानोबाट हरेक कुराको सुरुवात हुने गर्छ। त्यसमा चाहिँ हामी डराउनु हुँदैन। सानोमा जोखिम हुन्छ, पछि गएर ठुलो रूपमा पक्कै पनि सबैले हेर्न सकिन्छ। नम्बर 2 मा मैले भन्दैछु तपाईँसँग, जोखिम लिन सक्ने बन्छ, के गर्छ? जोखिम लिन सक्ने बन्छ, ऊ नै अगाडि बढ्छ। यो भनाइ एलन मस्कको। किन त भन्दा एलन मस्कले किन भने त भन्दा सुरक्षित खेल्ने भन्दा पनि जोखिम लिएर अगाडि बढ्न सक्ने मान्छे नै अवसर खोज्ने सफल हुन्छ क्या। जोखिम लिएर अवसर खोज्ने सफल हुन्छ। किन हुन्छ त भन्दा उनीहरूले आफूलाई बुझे, आफूलाई समयमै जाने, जोखिम लिन सक्ने भए अनि मात्रै उनीहरू सफल भए क्या। एलन मस्कले होइन, थुप्रै पटक हामी उनका कुराहरू हेर्छौँ नि, किन उनी सफल भए त भन्दा कारण यही थियो कि उनले जोखिम लिए अनि मात्रै उनी सफल भए। हेर्नुहोस् एलन मस्कका कुराहरू। त्यसै गरी नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, नसोचेको बाटोमा पनि अवसर हुन्छ। यो जेफ बेजोसले भनेको कुराहरू यहाँनिर छ। किनभने नसोचेको बाटोमा पनि के हुन्छ त भन्दा अवसरै अवसर हुने गर्छ। हामी सोच्दै सोच्दैनौँ त अनि कहाँबाट अवसर हुन्छ? त्यसो भएको हुनाले नयाँ सोच र नयाँ उपायले बजारमा नयाँ दिशा दिन सक्छ। त्यसैले जहिले पनि नयाँ कुरा खोज्ने गरौँ, नयाँ सोच बनाउने गरौँ। नयाँ सोचले नै मान्छेलाई त्यहाँ पुर्याउने हो। त्यसो भएको हुनाले हामीले नयाँ बाटोमा पनि अवसर छ भनेर चाहिँ खोज्ने बानीको विकास गरौँ मित्र। कसले भनेको? यो जेफ बेजोसले भनेको कुराहरू तपाईँहरूसँग सेयर गरेँ। असफलता अन्त्य होइन, सिकाइ हो, यो स्टिभ जब्सले भनेको कुरा मैले यहाँसम्म सेयर गरेँ तपाईँहरूसँग, जसले आज एप्पलको मालिक भनेर चिनिए होइन। हामी जसले आज थुप्रै मोबाइलहरू निर्माण गरेर आज बजारमा चिन्ने सफल भयौँ, को त भन्दा स्टिभ जब्स। असफलता हर पल अथवा हर ठाउँमा नयाँ अनुभव र सुधारको मौका हो भन्ने बुझ्नुपर्छ। कैयौँ पटक हामी देख्ने गर्छौँ नि त्यस्ता व्यक्तित्वहरू। यो सँगसँगै हामीले जुन थोमस एडिसनका कुराहरू होइन, उनले त्यही बल्बलाई निरन्तर रूपमा निर्माण नगरेको भए सम्भवतः आज हामी यसरी उज्यालोमा तपाईँहरूसँग मस्की मस्की हाँस्न बोल्नको लागि रेडी हुने थिएनौँ। त्यसो भएको हुनाले असफलता अन्त्य होइन मित्रहरू, कि असफलता हरपल नयाँ अनुभवको सुधारको मौका पनि हो। किनभने एकचोटि लड्यो भने मान्छे लड्या लडी हुनु छैन क्या, त्यहाँबाट सिकेर अझ पर जानको लागि रेडी हुन पर्यो भनेको हो। हामी लडेको लडे भयौँ भने हामी कहिले पनि उठेर हिँड्न सक्दैनौँ। बरु कसैले देख्ला कि हामी ओहो साँच्चै कि हामी त लड्या लडी हुनुहुन्न भनेर धुलो टकटकाउँदै अगाडि बढ्न सक्ने क्षमता तपाईँ हामीमा चाहिँ हुनुपर्छ क्या मित्रहरू, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ त होइन। हो, त्यसो भएको हुनाले असफलता अन्त्य होइन, असफलता चाहिँ सिकाइ हो। आफूलाई सफलतामा पुर्याउनका लागि अर्को एउटा कोसे ढुङ्गा साबित रहनको लागि बढ्ने एउटा खालको वातावरण हो। त्यसो भएको हुनाले जीवनमा जहिले पनि असफलतादेखि डराउने होइन मित्रहरू, असफलता सँगसँगै हामी केही गर्छौँ भन्ने सोच चाहिँ राख्नुपर्छ। त्यसै गरी नम्बर 5 मा लगातार सिकिरहनु सफलताको चाबी हो। कसले भनेको? बिल गेट्सले। संसारकै धनी मान्छे बिल गेट्स पनि एउटा सूचीमा छन् नि त होइन। हो, लगातार सिकिरहनु भनेको के हो त भन्दा त्यो चाबी हो। हेर्नुहोस्, जीवन सिकाइ हो। जीवन जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छ। किन सिक्छ त भन्दा कारण यही हो, मान्छेका हरेक अनुभवहरू बाँडिँदै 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 जाँदाखेरि नयाँ खालको सिकाइहरू सुरुवात हुन्छ क्या। हो, यो भएको हुनाले बिल गेट्सले भनेको कुरा निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् त, हिजो सोसल मिडिया थिएन, सोसल मिडियाबाट हामीले धेरै कुरा सिक्यौँ। हिजो फोन थिएन, फोनबाट धेरै कुरा सिक्यौँ। हिजो गाडी थिएन, हिजो आज गाडीबाट धेरै सिक्यौँ होइन। अझ त्यो हुँदै हुँदै के हो त भन्दाखेरि समय निकै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले पुस्तक, अनुभव र प्रयोगबाट निरन्तर ज्ञान लिने मान्छे कहिले थाक्दैन। हेर्नुहोस्, जीवनमा कहिले बुढो भएको महसुस आफूलाई गर्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले पुस्तक पढ्ने बानीको विकास गरौँ। प्रत्येक बेला जे पनि हुन सक्छ, पुस्तकहरू पढ्दै पढ्दै गइयो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। हेर्नुहोस्, भन्न खोजेको कुरा के हो भने तपाईँहरूसँग यसरी पुस्तक देखाइरहँदाखेरि यस्ता पुस्तकहरूले पनि नयाँ खालका जीवनहरूलाई आफूलाई अगाडि बढाउन सक्ने वातावरण बन्ने गर्छ। हेर्नुहोस् मित्रहरू, त्यसो भएको हुनाले जीवनमा मान्छे कहिले पनि थाक्दैन, किन त सिकिरहने मान्छेहरू कहिले पनि थाक्दैनन् मित्रहरू। त्यसै गरी मैले अर्को भन्दैछु तपाईँहरूसँग, सपना ठुला राखौँ तर एकदम आज उठाउँ। कसले भनेको? सपना ठुला राख तर एक कदम आज उठाउँ भनेको कसले त भन्दा मार्क जुकरबर्गले उठाएका कुराहरू, जसले आज फेसबुक सुरुवात गर्यो होइन, त्यो सँगसँगै मेटा, त्यसै गरी वाट्सएप, थुप्रै त्यस्ता खालका उनले योजनाहरू बनाउँदै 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 जाँदा आज उनी सफलतम मान्छे बने। कारण के त? असफलता भएन होला र ती मान्छेलाई पीडा परेन होला त? पर्यो नि, तर त्यही सँगसँगै आफूलाई कमजोर ठानेनन् ती मान्छेहरूले। आज हेर्नुहोस् त, फेसबुकका निर्माता भनेर चिनिन्छन् उनी, मजाले सुतेका हुन्छन्, उठ्दा कति रुपियाँ कमाइयो हिसाब किताब छैन, सेकेन्डका हिसाबले पैसा उनको खातामा आइरहेको छ। अब बुझ्नुहोस् त, हामीलाई महिनाको कति रुपियाँ कमाउने भन्ने छ भने उनलाई सेकेन्डको कति रुपियाँ कमाउने भन्ने कुराहरू छ। त्यसो भएको हुनाले मान्छे कहिल्यै पनि थाक्नु हुँदैन है। त्यसैले आज छ ठिक छ, केही पनि छैन, सानो कदमले नै ठुलो यात्राको सुरुवात गर्छ भन्ने कुराहरू कहिल्यै पनि नभुलौँ। किन त भन्दा कैयौँ त्यस्ता मान्छेहरू छन् क्या मित्र, कैयौँ त्यस्ता व्यक्तिहरू छन् कि सानो सुरुवातले आफूलाई के गर्छन्, कमजोर साबित गर्छन् होइन, सानो हो भन्छन्, तर कुनै पनि कुराहरू झिझा सलबाट नै मुढा सल्किन सुरु गर्छ भन्ने कुराहरू यहाँनिर हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, समयको मूल्य बुझ्न जान्नुहोस्। कसले भन्यो? वारेन बफेटले। हेर्नुहोस् त, वारेन बफेट भन्ने व्यक्ति को हुन् त? समयभन्दा महँगो पुँजी अरू केही छैन उनले भनेका छन्। हेर्नुहोस्, समयभन्दा महँगो पुँजी केही पनि छैन। त्यसैले घडीको टिक टिक आवाजहरूलाई पनि चिन्न जान्नुपर्छ, घडीको एक एक सेकेन्डलाई पनि चिन्न जान्नुपर्छ। समयको मूल्य बुझ्न जान्ने मान्छे सफलताको लागि ऊ जहिले पनि ढोकाभित्रै हुन्छ, ऊ जहिले पनि सफलतम जीवन जिउन सक्छ। यो वारेन बफेटले भनेका कुरा तपाईँहरूसँग सेयर गरेँ। नम्बर 8मा ग्राहक नै भगवान हो भनेर कसले भने? ल है, तपाईँहरूसँग एकचोटि सेयर गरौँ। ग्राहक नै भगवान हो भन्ने व्यक्ति नेपालकै व्यक्ति हुन्, को होलान्? विनोद चौधरी। हेर्नुहोस्, ग्राहक नै सन्तुष्टि नै दीर्घकालीन सफलता हो भनेर भनेका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले ग्राहक नै भगवान हो भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ। व्यवसाय सुरु गरेको छ, आफू बोल्दै नबोलेर बस्यो भने केही व्यवसाय हुन सक्छ? पक्कै हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले ग्राहकलाई चिन्नको लागि तपाईँ बोल्नै पर्छ। यो संसार बोल्नेहरूकै मुठीमा छ के, कुनै पनि क्षेत्रमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँनिर हो। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु कि सकारात्मक सोच बिना सम्भव केही पनि छैन। कसले भनेको? हेर्नुहोस् त, हाम्रै मित्र राष्ट्र चीनकै व्यक्ति हुन् जो ज्याकमा, उनले आज कति ठाउँमा नाम कमाएका छन् हैन। हिजो जसले जुन क्षेत्रमा प्रहरीमा जाँदा पनि उनी फेल भए, त्यस्तै गरी केएफसीमा जाँदा उनी फेल भए, पछि आएर अलिबाबाको मालिक बने। आज संसारले उनलाई ई कमर्सको रूपमा उनलाई चिन्न सकिन्छ। हेर्नुहोस्, त्यसैले ग्राहकको सन्तुष्टि नै दीर्घकालीन सफलता हो भन्ने व्यक्ति जो विनोद चौधरी थिए भने परिस्थितिले होइन, सोचले नै भविष्य निर्धारण गर्छ भन्ने सोच राख्ने व्यक्तिको हुन् त भन्दा ज्याकमा हुनु। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुरालाई एकदमै ध्यान दिन जरुरी छ। हेर्नुहोस्, र नम्बर 10 को कुरा गर्दैछु, टिम बनाएर अघि बढ्नुहोस्। कुनै पनि ठाउँमा टिम बनाएर अगाडि बढ्यो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ। त्यो लरी पेजका कुराहरू र सेर्जी ब्रेनका कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गरेँ। जसले भन्यो टिम बनाउने कसरी त? हेर्नुहोस् त, एउटा हात मात्रै भयो भने यसलाई भाँचिन सक्छ, तर चारवटा औँठा भयो भने यति बलियो गरी सुमाउन सकिन्छ क्या। त्यसो भएको हुनाले ताली एक औँलाले कहिल्यै बज्दैन, दुई औँलाले अलि बज्छ, तीन औँलाले अलि बज्यो र चार औँलाले यसरी बज्न सुरु गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले टिम बनाएर बलियो बनाएर अगाडि बढ्यौँ भने एक्लैले होइन, बलियो टोलीले संसार जित्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले टिम वर्क चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 11 मैले भन्दैछु कि आफ्नो कामप्रति प्रेम राख्नुहोस्। कसले? स्टिभ जब्सले भनेको कुरा। मन नलागेको काममा कहिल्यै उत्कृष्टता आउँदैन। तपाईँ जे गर्नुहुन्छ नि खुसी हुँदै गर्नुभयो भने त्यो काम निकै महत्त्वपूर्ण हुन्छ, निकै राम्रो हुन्छ। जसले कामप्रति प्रेम राख्यो, जसले कामप्रति प्रेमपूर्वक गर्यो, खुसी हुँदै गर्यो भने त्यो मान्छे अवश्य सफल हुन्छ। मानौ तपाईँहरूसँग म यसरी बोलिरहँदाखेरि निधार खुम्च्याएर म बोलेँ भने म तपाईँहरूसँग यस्ता कुराहरू राख्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जे काम गर्नुहुन्छ, तपाईँ आँखाको क्षेत्रमा हुनुहुन्छ होइन, डक्टरी पेसामा लाइनमा हुनुहुन्छ, तपाईँ डक्टर नै हुनुहुन्छ भन्ने के छ, एचए सरको जागिर खाइराख्नु भएको छ भने त्यही कुरालाई खुसी भएर गर्नुभयो भने त्यो नै राम्रो हुन्छ। त्यसै गरी बायोमेडिकल इन्जिनियर हुनसक्छ, त्यसै माइक्रोसफ्ट सम्बन्धी कामहरू गर्ने व्यक्तित्व हुनसक्छ, इन्जिनियर विषयमा हुनसक्छ, व्यवसायको रूपमा होटेल व्यवसाय हुनसक्छ, किसान हुनसक्छ। जुनसुकै क्षेत्रमा तपाईँले मन लाएर गर्नुभयो भने कहिल्यै पनि तपाईँ उत्कृष्ट अङ्क ल्याउन सक्नुहुन्छ, उत्कृष्ट व्यक्तित्व बन्न सक्नुहुन्छ। त्यसै गरी 12औं नम्बरमा समयमा निर्माण गर्न सक्नुपर्छ अथवा समयमै निर्णय लिन सक्ने बानीको विकास गर्नुपर्छ। कसले? मुकेश अम्बानीले भनेको कुराहरू। किनभने ढिलो निर्णयले अवसर गुमाउँछ। थोरै कुरा गरौँ, मुकेश अम्बानीले आफ्नो व्यवसाय सुरु गर्दै रहँदाखेरि उनले चाहिँ के गरेका थिए भने मित्रहरू, कि जब टेलिकमको सुरुवात हुँदै थियो, जुन बेला नेटको सुरुवात हुँदै थियो, उनले के गरे त भन्दा पुरापुर नेटका तारहरू बिछाउन सुरु गरे समुद्रमा। त्यसपछि उनी अहिले मालिक, करोडौँको मालिक बन्न सुरु भए क्या, त्यो व्यवसायमा सफल हुन सके। कारण यो हो। हेर्नुहोस्, त्यसो भएको हुनाले मुकेश अम्बानीले के भन्छन् त भन्दा ढिलो निर्णयले अवसरहरू गुम्छ होइन। यो कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। र 13औं नम्बरमा कठोर परिश्रम र अनुशासन सफलताको आधार हो। यो चाहिँ गौतम अडानीले भनेका कुराहरू यहाँनिर छ। अनुशासनले असम्भव पनि सम्भव बनाउने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कुनै पनि कुरामा तपाईँ असम्भव हुनुको पछाडिको कारण के थियो त भन्दा अनुशासन थिएन। अनुशासन भएन भने तपाईँ हरेक ठाउँमा असफल हुन सक्नुहुन्छ।
देशमै अवसर खोज्नुहोस्, विदेशमा होइन। कसले भनेको थाहा छ? त्यो चाहिँ अमीर श्रेष्ठ भन्ने व्यक्ति जो भाटभटेनीका जो सञ्चालक हुन्, उनले चाहिँ निर्माण गरेका हुन्। उनले देशमै अवसर खोज्यो भने विदेशमा गएर केही हुँदैन, आफ्नै देशमा पनि ठुलो सपना सम्भव छ, तपाईँ सफल हुन सक्ने क्षमता छ भनेर उनले भनेका छन्। हेर्नुहोस् मित्रहरू, त्यसैले जहिले पनि देशमै अवसर खोज्ने भनेको विकास गरौँ। त्यसै गरी नम्बर 15 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, सफलताभन्दा महत्त्वपूर्ण इमान्दारी र दृष्टि त्यही छ। किन सफलताभन्दा महत्त्वपूर्ण छ इमान्दारी र दृष्टि भनेको कसले? वारेन बफेट र विनोद चौधरीले भनेका हुन्। त्यसैले सफलताभन्दा महत्त्वपूर्ण कुरा इमान्दारी तपाईँको सबैभन्दा ठुलो कुरा हो। सफलता पाउनु ठुलो कुरा होइन, तर सफलतामा टिकिराख्नु ठुलो कुरा हो भनेर मैले बेला बेला तपाईँहरूसँग सेयर गर्छु। पैसा त आउँछ जान्छ, तर विश्वास एकपटक गुम्यो भने फर्कदैन भनेर वारेन बफेट र विनोद चौधरीले भनेका छन्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाईँहरूले यो अमूल्य साथ दिएर मलाई साथ दिनुभयो, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै पुराना साथीहरू हुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हस् त, तपाईँ सबैको जय होस्।